तिमी त कस्तो अर्कै भएछौ। तिमी अर्कैको भएपछि म अर्कै लाग्न स्वाभाविक होइन र? बिर्सियौ है अब त मलाई। तिमीलाई सम्झिँदा दुनियाँ बिर्सन सक्ने मान्छे पनि त माया मार्न सकेकै हौ। तिमीले मन मारेर गएपछि म कहाँ जीवित छु र? कस्तो जवाफ दिन सकेको? उज्याउ बोल्दिन। खास नबोलेको कुरा सुन्ने भइदिएको भए। थाहा छ, तिमीलाई सम्झिएँ नि आज मैले। किन बिर्सिसकेको थियौ र? होइन, तिमी जस्तै मान्छे बाटोमा देखेँ त्यही भएर याद गरेको। नदेखेर याद गर्न त मनमा आउनु पर्यो नि। त्यस्तो होइन। अरू सुनाऊ, कहाँ छौ आजभोलि? तिमीले जहाँ छोडेर गएको थियौ। मैले कहाँ छोडेको हो त तिमीलाई? त नि कुल्चेर पो गएको हो त। ह्या, कस्तो के तिमी? बोल्दिन, बाई। तिमी आज गएको हो र मबाट। तिमी त यसरी वचन लाउँछौ कि लाग्छ कुनै काँडाले घोचिरहेछ। अब त सायद म मर्दा पनि रुँदैन होला है। किन ढुङ्गा रोएको देखेको छौ र? ऊ हेर न फेरि, हो तिमी ढुङ्गा हौ, त्यही भएर त बिहान बेलुका म ढुङ्गाको पूजा गर्छु। अरे अरे, खुब प्रेम बर्सिँदैछ त आज। छ नि प्रेम, के गर्नु, ढुङ्गाले सुन्दैन। त्यही पनि फोन गरिराख्न मन लाग्छ। अब फोनको के अर्थ? किन र? साथमा हुँदा मात्रै माया हुन्छ र? तिमी आफैले भनेको होइन, माया त महसुस गर्ने कुरा हो। त्यो त हो, तर त्यो महसुस गराइराख्ने आफ्नोपन समयको एक हुरी आएर बढाइसकेछ। त्यसो भए दोषी समय भयो नि त, म कसरी? अक्सर पहिलो प्रेम गलत मान्छेसँग हुन्छ, अनि दोस्रो प्रेम सही मान्छेसँग हुन्छ, तर समय गलत हुन्छ। यदि दुवै प्रेम एउटै मान्छेसँग भयो भने मेरो जस्तै हालत हुन्छ। तिमीले कहिले सोचेका छौ मेरो हालत के छ भनेर? ठिकै त छ नि तिम्रो, हाँसिरहेको रमाइरहेको देख्छु। देखिनु र हुनुमा फरक तिमीले पनि छुट्याएनौ भने तिमी र अरूमा के फरक भएर? अरूभन्दा फरक नभएर त होला म। मेरो आँसुले पनि तिमीलाई फरक परेन। ठिक भन्यौ, केही फरक पर्दैन मलाई। त्यही भएर त तिम्रा तीर जस्ता वचनहरू सुन्न घरिघरि फोन गरिराख्छु। मेरो पनि त मन हो, मलाई पनि त लाग्दो हो, कोही त छ जसले फेसबुकमा मुस्कुराएको फोटोलाई होइन, त्यो फोटो पछाडि लुकेको मलाई देखोस्। छि, अचेल आफैलाई देखेर धिक्कार लाग्छ, मैले कस्तो ढुङ्गालाई मन दिएको रहेछु भनेर। तिम्रो एउटा सायरी छ नि, अचेल जिन्दगी पनि त्यस्तै लाग्छ मेरो। कुन सायरी? सुन्ने आँट छ? कि त यो माया नहुनु पर्ने, कि त तिमी झैँ म हुनु पर्ने, मुटु लगेर जाने मान्छे यति कठोर त नहुनु पर्ने। यो कस्तो नियम हो मायामा बुझी नसक्नु रहेछ, यो कस्तो नियम हो मायामा बुझी नसक्नु रहेछ, जसले धेरै प्रेम गर्यो उसैले धेरै रुनु पर्ने। Sorry, bye. कति पछि सम्झेको, बल्ल फुर्सद मिल्यो। म त नि सम्झिने ठेक्का मैले मात्रै लिएको छु, तिमी त कुरा गर्छौ हराइहाल्छौ। खोज्नेले नखोजेपछि आँखै अगाडिको वस्तु त अदृश्य लाग्छ। म त झन् कति टाढा। ओ हेर न, अझै उसको ठुलो कुरा। तिमीलाई कसले टाढा भनेको छ हँ? मेरो हरेक बिहान शीत पन्छाउँदै आउने घामको किरणले जब मेरो केश सुमसुम्याउँछ नि, म तिमीलाई सम्झिन्छु। आँतै छुने गरी बदमास बनेर आउने हावाको प्रत्येक स्पर्शमा म तिमीलाई महसुस गर्छु। चञ्चले बन्दै मेरो झ्यालको कुनाबाट राति चिहाउने जुनको उज्यालोमा म तिमीलाई भेट्छु। तिमी त हर पल मेरो साथमा छौ, काखमा अरू कोही छ नि त। शरीर र प्रेम फरक कुरा हुन् भन्ने कुरा तिमीलाई पनि मैले सम्झाउनु पर्छ र? तिमीले आफै लेखेका छौ त। कहाँ जानु थियो मलाई, कहाँ गए झैँ लाग्छ, आफ्नो जीवन आफै बिना चलिरहे झैँ लाग्छ। कोही टाढा हुँदा पनि सँगै भइदिन्छन्, कोही सँगै हुँदा पनि नभए झैँ लाग्छ। सरी, पागल। तिमी खुसी त छौ नि? किन सोधेको?
होइन, तिम्रा आँखाहरूले अरू नै बोलिरहेका छन् त्यही भएर। ए, अझै थाहा पाउँछौ र? म त मरिसकेँ भनेको होइन र तिम्रो लागि। मरेको मान्छेको याद नमर्दो रहेछ नि त। अझै उस्तै प्रेम गर्छौ र? तिमीलाई कहिले प्रेम गरेको थिएँ र? तिमीसँग त प्रेम भइदिएको हो, र जब प्रेम भइदिन्छ नि मान्छे आफू नरहँदो रहेछ। त्यसो भए आँसु मात्रै दिने यो कस्तो प्रेम त? खोइ यार, के भनौँ म, यो कस्तो प्रेममा छौँ यार तिमी र म। नछुट्ने मन छ नजुट्ने आधार तिमी र म। सँगै देखिने तर सँगै नहुन सक्ने, सँगै देखिने तर सँगै नहुन सक्ने, एकै नदीका दुई किनार तिमी र म। हाम्रो च्याटहरू डिलिट गर्न नबिर्से है। केबाट? फोनबाट कि मनबाट? मनबाट हटाउन सक्नु त अब यो जुनीमा सपना मात्रै हो। तिमी पनि त एक अधुरो सपना जस्तै त भयौ नि, जुन मैले देख्दा देख्दै बिउजिए जस्तो। कति सपनाहरू अधुरै ठिक हुन्छन् क्या। अँ त नि, अब त्यही भनेर चित्त बुझाउने त होला नि। फेरि त्यही सपना देख्न अर्कोचोटि निधाएर नहुँदो रहेछ। चुप लाग, सधैँ गहिरो कुरा गरेर कति आफ्नो मनलाई भारी बनाउँछौ। बरु सायरी सुनाउन आज। मैले कति भयो तिमीले तारिफ गरेको सुन्न नपाएको। के सुनाऊ यार, तिम्रो तारिफ गरौँ भने शब्दहरू सानो लाग्छ, फूल भनौँ जुन भनौँ यो त सब पुरानो लाग्छ। प्रकृतिको कुनै एक चिज उपमा के दिनु, तिमी सिँगै प्रकृति हौ, आकाश तिम्रै छानो लाग्छ। वाओ, लक्की म। नो यार, लक्की ऊ। जान्छु ल, किन ऊ आएर? भाइ। हाम्रो छुटेको प्रेम हो कि छुटेर पनि छुट्न नसकेको प्रेम? खोइ यार, तिमीलाई नै लाग्छ यो के के हो के के। मेरा लागि त बस एक मिठो प्रेम हो, जसलाई तिमी साथमा हुँदा पनि नहुँदा पनि केही फरक पर्दैन। यो त सब भन्ने कुरा हो यार, प्र्याक्टिकली बोल न। कस्तो प्र्याक्टिकली हँ? मैले आँखा खोल्दा भन्दा आँखा चिम्लिँदा तिमीलाई प्रष्ट रूपमा देख्छु। मैले बोल्दा भन्दा नबोलिएका संवादहरूमा म तिमीलाई भेट्छु। कोही साथमा हुँदा भन्दा तिमी यादमा हुँदा बढी खुसी हुन्छु। कहाँ छ हँ प्र्याक्टिकल जीवन? त्यसो भए तिमी उसलाई धोका दिँदैछौ नि त। कसरी धोका भयो हँ? कोही जीवनमा आउनु पहिले नै कोही मनमा छ भने यहाँ कसको दोष भयो? अनि मनमा भएको मान्छेलाई मर्जीले रिप्लेस गर्न पनि त सकिँदैन। अर्को कुरा, तिमी मनमा छौ त्यही भएर प्रेम भयो, ऊ जीवनमा छ त्यही भएर जिम्मेवारी भयो, र जिम्मेवारीलाई पुरा गरिन्छ, प्रेम आफै पुरा हुन्छ। त्यसो भए प्रेम के हो त? प्रेम पूजा हो। पूजा के हो त? आत्माको समर्पण। आत्मा के हो त? मान्छेको अस्तित्व। अनि अस्तित्व के हो त? मेरो लागि तिमी। कहाँ हराएको यतिका दिन? किन तिमीले खोजेको थियौ र? खोज्नलाई त कुनै माध्यम हुनु पर्यो नि। याद आउँदा फोटो हेर्ने र बाटो हेर्ने बाहेक अरू केही उपाय छ र मसित? त्यही भएर त यो लुकी लुकी केही पलको खुसी बटुल्नुभन्दा बरु चुपचाप भएर बस्दा ठिक हुन्छ कि जस्तो लागेर नि। अनि नबोल्दा खुसी मिल्ने रहेछ त। खुसी त तिमीसितै गएको हो नि, कहिल्यै नफर्किने गरेर। के थाहा भोलिको किस्मतमा के लेखेको छ कसलाई थाहा हुन्छ र? के लेखेको छ त्यो त थाहा छैन, तर तिमी लेखेको छैनौ त्यो चाहिँ थाहा छ। अनि के त अब हामी नबोल्ने? कसरी नबोल्ने भनौँ? अब त तिमीसित बोल्नलाई तिमी नै नचाहिनेसम्म भइसकेछु। एक्लै बरबराएर आउँछु, पागल जसरी होइन, पागल प्रेमी जसरी। मेहेन्दी लगायौ? किन यसपालि पनि गाढा बसेन? खै यार, जीवनमा भएको मान्छे मनमा छैन अनि मनमा बस्ने मान्छे जीवनमा छैन। अब के यसरी नै बित्छ होला त जिन्दगी? होइन, समयसँगै बिर्सिँदै जान्छन् यी कुराहरू। तिमीले बिर्स्यौ त? बिर्सिन्छु कि भन्ने आशमा छु। आश पनि त साससँग जोडिएको छ, कसरी बिर्सन्छौ? त्यसो भए आँट गरौँ न त, जुन बाटोमा छुट्टिएका हौँ त्यहीँबाट सुरु गरौँ।
सजिलो छैन नि यार। पहिले दुई परिवार थिए, अहिले चार परिवार टुट्छन्। अनि हामी टुटेको चाहिँ के सधैँ अरूको लागि सोच्ने ठेक्का हाम्रो मात्रै हो र? के गरौँ त, म मरौँ? हामी बाँचेकै कहाँ छौँ र? राख्छु ल, किन ऊ आएर? बाई। एउटा फोटो पठाउ न। किन? एकछिनमा डिलिट गर्नलाई? कति न उसको फोनभरि मेरो फोटो भए जस्तो। मलाई तिमीलाई हेर्नलाई फोटो नै चाहिँदैन, आँखा चिम्मा गरे पुग्छ। अनि आँखा खोल्दा अरू नै भेटिन्छ नि त। यसो हो क्या, सम्बन्ध छुटिसके पनि कुरा भइरहन्छ भने त्यो सम्बन्ध शरीरसित होइन, आत्मासित जोडिएको हुँदो रहेछ। त्यही भएर त हामी भट्किएको आत्मा जस्तै भएको हौँला नि। त्यसो नभन यार, यही प्रेम त छ मलाई म भएको आभास दिने र बाँच्ने साहस दिने। फेरि रोयो है, यो प्रेमको आँसु हो, सुकुन मिल्छ। ल ल, म गएको। कहाँ जान लागेको? तिम्रो प्रोफाइलतिर। मैले अघि पठाइसकेँ त इनबक्समा। उसो भए डिलिट गर्न जान्छु। पागल। मैले आज सपनामा देखेको नि। के देखेको? हामी सँगै भएको। ए ए, किन तिमीलाई खुसी लागेन र? काल्पनिक खुसीले कहिलेसम्म जिन्दगी चल्छ र? अनि के वास्तविकतामा चलेको छ र? मलाई कन्फ्युज नबनाऊ न यार। ए, मेरो कुराले अब तिमीलाई कन्फ्युज पो पार्छ? You know what, म तिमीलाई ब्लक गरिदिन्छु। फोनमा गरेर हुने भए मैले हजारचोटि गरिसकेका थिएँ। अनि समाधान के त? होइन, तिमीलाई हाम्रो प्रेम समस्या चाहिँ कहिलेदेखि लाग्न थाल्यो? सरी, हामी भेट्न सक्छौँ? आँट छ मलाई यो अवस्थामा देख्ने? भेट्ने आँट त छ, तर छुट्ने कसरी थाहा छैन। त्यसो भए जुन दिन त्यो आँट आउँछ त्यही दिन भन्नु। Bye. Do you miss me? No. मुखमै छ है आन्सर। मनमा भएको त तिमीलाई थाहा छ त। मजाक गरेको पनि बुझ्दैनौ है। म र मेरो माया मजाक त भएका छन्। चुप लागा, बरु हाम्रो प्रेमको नोभेल लेख्छु भन्थ्यौ नि, कहाँ पुग्यो? खोइ, लेख्न खोज्दा कलमले आफ्नै घाउ कोट्याए जस्तो लाग्छ अनि छोडिदिन्छु। प्रेमको अन्त्य मृत्यु त होइन भने हामी जब एक धर्को सिन्दुरले प्रेम सकियो कसरी भन्न सक्छौँ र? तिमी आफै भन्थ्यौ त, दुनियाँलाई अमर प्रेम मदन मुना लाग्छ, मलाई हाम्रो प्रेम त्यसको 4 गुणा लाग्छ। यस्तै लेख न। कोसिस गर्छु। यो हो नि त मेरो बुझ्ने मायालु। ल म गएको, बाई। यतिकै बाई। चुप लाग पागल। Take care.